नमस्कार दर्शक महानुभावहरू, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। हामी खेल सम्बन्धी पल पलको जानकारी र नयाँ अपडेटको साथमा उपस्थित हुने गर्छौँ। यदि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने दर्शक महानुभावहरू च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्न चाहन्छु। दर्शक महानुभावहरू, एनपिएलमा पहिलो इन्डियन खेलाडी सामेल भएका छन्। एनपिएलमा शिखर धवनको इन्ट्री भएको छ। दर्शक महानुभावहरू, उनको इन्ट्रीले हाम्रो एनपिएल झन अझै एडभान्स भएको छ। आउनुहोस् आजको भिडियोमा शिखर धवन एनपिएलमा खेल्ने, उनी कुन टिमबाट खेल्नेछन् र उनको प्राइज उनलाई कतिमा किन्यो र यिनको बारेमा र उनी आबद्ध सम्बन्धी सबै कुराहरू यहाँहरूलाई जानकारी गराउनेछौँ। शिखर धवन कुन टिमबाट एनपिएल खेल्छन् भन्ने बारे चाहिँ कर्णाली याक्सले चाहिँ उनलाई किनेको हो। कर्णाली याक्सले चर्चित भारतीय क्रिकेट खेलाडी शिखर धवनलाई टोलीमा अनुबन्धन गरेको हो। सामाजिक सञ्जाल मार्फत कर्णालीले धवनलाई टिममा आबद्ध गरेको जनाएको छ। कर्णालीबाट एनपिएल खेल्ने धवन र टोलीको स्वामित्व रहेको हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सका जनक दत्त खनालबीच सम्झौता भएको पनि कर्णालीले उल्लेख गरेको छ। भारतीय क्रिकेट टिमको लागि एक दशक क्रिकेट खेलिसकेका धवन र कर्णालीबीच भारतमा नै सोमबार सम्झौता भएको सहमालिक गिरेन्द्र घिमिरेले जानकारी दिए। सम्झौता अनुसार धवनले कम्तीमा 4 खेल खेल्नेछन्। यसपछि यहाँको माहौलसँगै समयको खण्डमा थप खेल खेल्न सक्ने बताइएको छ। उनी पुरै खेल खेल्छन् भन्ने चाहिँ फिक्स भएको छैन। उनी 4 खेल मिनिमम खेल्नेछन् र म्याक्सिमम कति खेल खेल्नेछन् उनको चाहिँ समय अनुसार र माहौल अनुसार रहने जानकारी आएको छ। खेलबाहेक धवन पशुपतिनाथको मन्दिर दर्शन गर्न जाने र एभरेस्ट बेस क्याम्प जाने कार्यक्रम हाललाई तयार भएको छ। धवनसम्म पुग्न केही कठिन भए पनि नेपाल सरकार र भारतीय राजदूतावासको सहयोगमा यो सम्भव भएको र यो सम्झौता कर्णाली याक्सको लागि मात्र नभएर नेपाली क्रिकेटको लागि पनि गर्वको विषय भएको घिमिरेले बताए। पहिलो पटक नेपाल आउन लागेका धवनले नेपाली क्रिकेट र नेपालप्रति देखाएको उत्साहले कर्णाली याक्स थप हौसिएको पनि घिमिरेले जिकिर गरे। कर्णाली याक्सका प्रशिक्षक ज्ञानेन्द्र मल्लले शिखर धवन नेपाल आएर क्रिकेट खेल्नुलाई सफलताको रूपमा लिएका छन्। उनले धवनबाट आफूले पनि धेरै सिक्न सक्ने र यसले एनपिएलमा र खेलाडीहरूमा थप रौनक थपिने निश्चित रहेको बताइएको छ। पक्कै पनि धवन नेपाल आइसकेपछि एनपिएलमा खेलिसकेपछि उनी आइपिएलमा जुन तरिकाले खेल्थे नेपालको एनपिएलमा पनि त्यही तरिकाले खेल्नेछन् र त्यही तरिकाको इन्टरटेनमेन्ट नेपालको लागि मिल्नेछ। तपाईँलाई जानकारी गराउँ, सन्दीप लामिछाने पनि आबद्ध भएको बेला शिखर धवन पनि त्यति बेला दिल्ली क्यापिटल्सबाट ओपनर ब्याट्सम्यानको रूपमा खेल्थे। विश्व क्रिकेटका चर्चित नाम शिखरले भारतको जर्सीमा 3वटै फर्म्याटमा क्रिकेट पनि खेलिसकेका छन्। भारतले एसिया कपको उपाधि जित्दा पनि उनी टोलीको सदस्य थिए। उनले आइपिएलमा दिल्ली क्यापिटल्स, मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबाद र पन्जाब किङ्सबाट खेलिसकेका छन्। धवनले भारतको लागि 32 टेस्टमा 2313 रन बनाएका छन् भने 137 एकदिवसीय खेलमा 6793 रन बनाएका छन्। त्यस्तै 38 टी20 अन्तर्राष्ट्रिय खेलमा 1759 रन उनको नाममा रहेको छ। कर्णाली याक्सले चौथो विदेशी खेलाडीको रूपमा धवनलाई भित्राएको हो। यसअघि वेस्ट इन्डिजका चाडविक वाल्टन, पाकिस्तानका अलराउन्डर मोहम्मद हुसेन तालत र हङकङका बाबर हायतले भित्राइएको छ। कर्णाली याक्सले हेर्ने हो भने विदेशी खेलाडीहरू एकदम दमदार नै झिकाएको छ र तपाईँलाई जानकारी दिउँ, धेरै कुराहरूमा यो खुलाइएको छैन कि शिखर धवन त नेपाल आउन लागे, तर उनलाई चाहिँ कतिमा कर्णाली याक्सले किन्यो त यसको बारेमा चाहिँ अनुमानित होइन, विभिन्न मिडियाहरू, प्रशंसकहरू यिनीहरूको अनुसार 1 करोड 60 लाख रुपियाँमा हुनसक्छ भन्ने चाहिँ जानकारी आएको छ र कर्णाली याक्सले अहिलेसम्म आफूले अफिसियली रूपमा सार्वजनिक भने गरेको छैन। अन्दाज गरेको रकम चाहिँ 1 करोड 60 लाख रहेको छ। तपाईँलाई अर्को कुरा पनि जानकारी गराउँ, उनले 2024देखि आफ्नो अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटबाट सन्यास लिएथे। उनले अहिलेसम्म इन्डियन प्रिमियर लिग आइपिएलमा 6769 रन पनि बनाएका छन्। धवन इतिहासमा सबैभन्दा दोस्रो हुन् जसले आइपिएलमा धेरै रन बनाएका छन्। नम्बर 1मा विराट कोहली रहेका छन् भने दोस्रो नम्बरमा धवन रहेका छन्। उनले 6769 रन बनाएका छन्। दर्शक महानुभावहरू, आजको भिडियो कस्तो लाग्यो? यहाँहरूलाई के लाग्छ? कर्णाली याक्सले के एनपिएल जित्ला त? यहाँहरूको प्रतिक्रिया, यहाँहरूको जिज्ञासा कमेन्ट गर्न नबिर्सिनुहोला। फेरि पनि हामी खेल सम्बन्धी भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। जय देश, जय खेल जगत।